अहिले ललितपुर महानगरपालिकामा जुन असोज 11 र 12 गते गएको चाहिँ विपदले धेरै वडाहरूमा प्रभाव परेको छ। जसमध्येमा 23 नम्बर वडा भयो, 28 नम्बर वडा, त्यसै गरी 7, 8, 9, 10, 11, त्यसै गरी अब 13, 14, 18, 25, 4 नम्बर वडा भयो, 1, 2, 3, यसले चाहिँ धेरै वडाहरू चाहिँ यो विपदको प्रभावमा परेको छ र जसमा धेरै धनजनको क्षति पनि भएको छ। जसमध्येमा अहिलेसम्म आएको रेकर्ड अनुसार हाम्रो महानगरपालिकामा 5 जनाको जनक्षति चाहिँ रिपोर्ट चाहिँ आएको छ। अब यो व्यवस्थापनको लागि सबभन्दा पहिला हामीले गर्नुपर्ने भनेको बाटो खुलाउने काम हो। अहिले सम्बन्धित पीडितहरूको घरसम्म पुग्न सक्ने चाहिँ अवस्था छैन। त्यस कारणले गर्दाखेरि महानगरपालिकाको विपद व्यवस्थापन समितिको बैठक बस्नासाथ भोलिपल्टै हामीले कार्यपालिकाबाट एउटा के पास गऱ्यौँ भन्दाखेरि तत्तत् वडाका वडा अध्यक्षहरूले ती बाटो खोल्नेदेखि लिएर त्यहाँ भएका पीडितहरूलाई व्यवस्थापन गर्ने, खानाको व्यवस्थापन गर्ने र अन्य कुराहरू पानीको समेत व्यवस्थापन गर्ने गरी वडाहरूलाई चाहिँ अधिकार प्रत्यायोजन गरिएको छ। हाम्रो महानगरपालिकामा वडा वडामा यो विपद व्यवस्थापन समिति रहेको छ र विपद व्यवस्थापन समितिमा रहेका जति पनि अहिले योजनाहरू छन्, जुन पैसाहरू छन्, ती सम्पूर्ण कुराहरू आफ्नो वडाले नै निर्णय गरेर खर्च गर्न सकिने भन्ने एउटा निर्णय भएको छ। जसअनुसार चाहिँ हरेक वडामा अहिले चाहिँ के भइरहेछ भन्दाखेरि बाटोमा भएका जुन माटोहरू, जुन धेरै अब अप्ठ्यारो भएका कुराहरू, सम्पूर्ण कुराहरू पछ्याउनुको लागि चाहिँ कामहरू भइरहेको छ। कुनै कुनै वडामा एउटै वडामा चाहिँ 5-6 वटा डोजर, 5-6 वटा जेसिबी चलाइरहेको अवस्था छ र हालसम्म आएर धेरै वडामा बाटोघाटोहरू चाहिँ खोल्ने काम चाहिँ करिब करिब सकिएको अवस्था चाहिँ छ। अहिले महानगरपालिकामा सबभन्दा ठुलो समस्यामध्ये एउटा पानी पनि हो। अहिले चाहिँ जुन हाम्रो दक्षिणकालीबाट आउने, फर्पिङबाट आउने पानीहरू त्यो चाहिँ करिब करिब बन्द भएको अवस्था चाहिँ छ। धेरै पाइपहरू खोलाले बगाएको होइन, क्षति पुगेको अवस्था भएको कारणले गर्दाखेरि हामीले महानगरपालिका अन्तर्गत रहेका जति पनि लाइन एजेन्सीहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर कुरा गर्दाखेरि सबभन्दा ठुलो प्रब्लम भनेकै खानेपानीकै हो। उहाँहरूको भनाइअनुसार 3 महिनासम्म उहाँहरूले चाहिँ यो खानेपानी सुचारू गर्नुको निमित्त उहाँहरूलाई समय चाहिन्छ भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि हामीले 3 महिना होइन, सकभर चाहिँ चाँडै गर्नुपर्छ खानेपानी जस्तो कुरामा। त्यसमा महानगरपालिकाले जे सकिन्छ त्यति चाहिँ हामी सहयोग गर्न तयार छौँ भनेको छु। र अहिले आएर चाहिँ धेरै वडामा पानीको माग आइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले अब यो ट्याङ्कर मार्फत वितरण गर्नुको निमित्त महानगरपालिकामा भएको ट्याङ्कर 2 वटा हामीले भरपुर रूपमा युज भइरहेको अवस्था छ र थप हामीले चाहिँ अहिले चाहिँ 8वटा ट्याङ्कर भाडामा लिएर काम चाहिँ सुरु भएको छ। हामीले हिजै मात्र चाहिँ खानेपानी 18मा पठायौँ र आजदेखि हामी 14मा, 18मा र 4 धेरै प्रभावित भएको ठाउँ 13 भयो। त्यहाँ चाहिँ अब खानेपानीको माग भएअनुसार तत्तत् जुन विपद भएको क्षेत्रमा हामीले खानेपानीको चाहिँ सुचारू हामीले चाहिँ वितरण गर्ने काम चाहिँ भइरहेको छ। प्रारम्भिक रूपमा हामीले सम्बन्धित वडाहरूलाई चाहिँ पत्राचार गरेर तपाईँहरूको वडामा के कस्तो क्षति भएको छ त्यो सम्पूर्ण विवरण ल्याऊ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा प्रारम्भिक रूपमा डिटेलमा चाहिँ छैन होइन, अब त्यसमा चाहिँ प्रारम्भिक रूपमा चाहिँ एउटा रिपोर्ट चाहिँ आएको छ र त्यसमा चाहिँ अब डिटेल रूपमा जानुको निमित्त हामीले वडाले मात्र गरेर पुग्दैन। त्यसमा चाहिँ अब इन्जिनियरहरू राखेर होइन, अब त्यहाँ त अब धेरै भौतिक रूपमा पनि क्षति भएको छ, त्यस कारण सम्पूर्ण डिटेल निकाल्नुको लागि चाहिँ समय चाहिँ लाग्छ। अहिले हामीले गर्ने भनेको त्यो रिपोर्ट पनि लिँदै गर्दै जाने र अहिले तत्काल गर्न सक्ने जुन कुराहरू छन् होइन, अब सहयोगहरू छन्, त्यो चाहिँ गर्न आवश्यक सहयोग चाहिँ हामी त्यसमा चाहिँ फोकस भएको छु। र अहिले सबभन्दा डर लाग्ने अवस्था के छ भन्दा विपद चाहिँ भइसकेको छ, आइसकेको छ, थप विपद नआओस् भन्ने कुरामा चाहिँ हामी चाहिँ अहिले चाहिँ अलिकति पूर्व तयारी चाहिँ भइरहेको अवस्था छ।
औषधि पनि वितरण गरिरहनु भएको छ नि है।
त्यो थप विपद भन्ने के भन्दाखेरि अहिले धेरै जसो अब त्यहाँ इमाडोलदेखि लिएर होइन बागमतीको सम्पूर्ण कुराहरू चाहिँ जुन अहिले बाढी आएर 18 नम्बर वडा होइन 4 नम्बर वडा त्यहाँ चाहिँ जम्मा भएको अवस्था छ। त्यसमा चाहिँ अब धेरै वस्तुहरू होइन, अब त्यहाँ चाहिँ बङ्गुरदेखि लिएर अब गाईदेखि लिएर धेरै कुराहरू बगाएर ल्याएको छ। हामीले सक्दो चाहिँ अब त्यो खोजेर चाहिँ त्यो हामीले खनेर चाहिँ राखेको छु होइन, त्यो गाड्ने काम चाहिँ भइरहेको छ। तर चाहिँ त्यहाँ हामीले खोज्न नसकेका जति पनि वस्तुहरू छ ती चाहिँ बिस्तारै गनाउन थालेको छ। ती गनाउन थालेको भएको कारणले गर्दाखेरि हामीले 2 दिन भयो यो चाहिँ औषधि छर्ने काम होइन, अब त्यसमा ब्लिचिङ पाउडरहरू छर्ने, औषधि छर्ने काम चाहिँ भइरहेको छ। यसलाई चाहिँ व्यापक रूपमा गर्नुपर्छ, किन भन्दाखेरि यसबाट आउने जुन क्षति, यसबाट आउने जुन विपद चाहिँ भयावह हुनसक्छ, यसबाट चाहिँ धेरै रोगहरू फैलिन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले सम्बन्धित वडाहरूमा चाहिँ अहिले डाक्टर सहितको टिम खटाएका छौँ। त्यसै गरी चाहिँ अब यो औषधि छर्ने काम भइरहेको छ र हरेक घर घरमा चाहिँ एउटा पियुष, अहिले चाहिँ पानीबाट सर्ने रोग धेरै छ, त्यस कारणले गर्दाखेरि पानीबाट सर्ने रोग नहोस् भन्ने हिसाबले घर घरमा चाहिँ पियुष जुन औषधि छ प्युरिफिकेसन गर्नेको निमित्त त्यो औषधि चाहिँ वितरण गर्ने काम चाहिँ करिब करिब एक चरणको हामी काम सुरु सकिसकेको छ। हामी फेरि दोस्रो चरणमा फेरि त्यो गर्छौँ र अहिले हरेक वडामा चाहिँ ब्लिचिङ पाउडरहरू चाहिँ पुगिसकेको छ र त्यो ब्लिचिङ पाउडरहरू हामीले नगर प्रहरी मार्फत चाहिँ छर्ने काम भइरहेको छ। राहत वितरण को काम चाहिँ अहिले हाम्रो जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको निर्णय अनुसार एकद्वार नीति अपनाउने भन्ने एउटा निर्णय भएको छ होइन। त्यसमा चाहिँ अब मृतकहरूको लागि 2 लाख रुपियाँ केन्द्र सरकारले दिने र अन्य कुराहरूमा जस्तै धेरै एनजिओ आइएनजिओहरू आइरहेको छ, वडामा ढोकिन आइरहेको छ। यसमा चाहिँ अब एनजिओ आइएनजिओ सङ्घ संस्थाले चाहिँ आफ्नै तरिकाले दिँदाखेरि चाहिँ अब त्यहाँ धेरै अब हाम्रो कोरोनामा हामीले अनुभव गऱ्यौँ होइन, त्यस्ता चाहिँ अप्रिय घटना नघटोस् भन्ने हिसाबले जुन एकद्वार नीति अपनाएको छ त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ। र अहिले जति पनि जुन राहत वितरण कार्यक्रमहरू छ त्यो चाहिँ एकद्वार नीतिबाट नै हुन्छ। र कोरोना समयमा एकदम उत्कृष्ट ढङ्गले काम गरेको हिसाबले यो कोरोना पनि अचानक आएको भयो होइन, त्यसमा पनि हामीले उत्कृष्ट ढङ्गले काम गरेको हो। यसमा पनि हामीले प्रयास चाहिँ जारी छ। यो पनि अब हामीले कहिले नसोचेको कुराहरू आएको भयो। त्यस कारणले गर्दाखेरि हामीलाई अब कसरी गर्ने के गर्ने कुरा चाहिँ अब सम्बन्धित विज्ञहरू समेत राखेर चाहिँ हामीले छलफल चाहिँ गरेका छु। ढिलो चाहिँ भएको छैन। हामीले चाहिँ अब खाना खुवाउनेदेखि लिएर अब घाँस कपासहरू पनि वितरण चाहिँ भइरहेछ। हामीले चाहिँ अब जस्तै 13 नम्बर वडामा दैनिक खाना खुवाउने काम भइरहेछ, 14मा भइरहेछ, 18मा भइरहेछ। जुन जुन वडामा चाहिँ धेरै क्षति भएको छ त्यहाँ चाहिँ खाना खुवाउने चाहिँ भइरहेछ। र अनि कपासको कुराहरूमा पनि वडा वडाले चाहिँ अब हेरेर होइन, त्यहाँ चाहिँ हेरेर चाहिँ कसलाई चाहिँ अब त्यो जुन लुगाको आवश्यकता छ त्यो पनि वितरण भइरहेको छ। तर हामीले चाहिँ अब जुन एनजिओ आइएनजिओ मार्फत आउने काम कुराहरू छ त्यो चाहिँ हामीले चाहिँ अलिकति यो चाहिँ अहिले तत्काल मात्रै हेरेर होइन, पछिसम्मको लागि चाहिँ हेरेर चाहिँ त्यो चाहिँ एकद्वार नीति नै अपनाउने हिसाबले चाहिँ काम भइरहेको हो। र त्यो अब यसमा चाहिँ अब खास के छ भन्दाखेरि सबभन्दा ठुलो कुरा भनेको घाँस बाँस कपास नै हो। त्यसको लागि चाहिँ हामीले चाहिँ अब जुन यो उहाँलाई चाहिँ जुन जति पनि क्षति भएको छ उहाँलाई राख्ने काम ठाउँको लागि चाहिँ व्यवस्थापन भएको छ र त्यस्तै गरी चाहिँ अब खानाको लागि चाहिँ व्यवस्थापन भइरहेको छ। र बिस्तारै यो अब दसैँसम्म चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अब जस्तै अब कुनै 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 क्षेत्रमा एउटै ठाउँमा 80-90 जना चाहिँ बसिरहेको अवस्था छ, उहाँहरूलाई चाहिँ स्थानान्तरण गर्ने, घरमा पठाउने व्यवस्थापन गर्ने, यो सम्पूर्ण कुरा चाहिँ अहिले बिस्तारै भइरहेको छ। अहिले चाहिँ म विशेष नगरवासीमा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले जुन विपद भएको छ एकदम दुःखद कुरा भएको छ र अब आउने विपदहरू हामीले ध्यान दिनुपर्ने अवस्था के छ भन्दाखेरि अहिले आउन सक्ने विपद भनेको स्वास्थ्य सम्बन्धी हैजा फैलिनेदेखि लिएर होइन, जुन यो कुहिने कारणले गर्दाखेरि त्यो रोगहरू फैलिने कुरा धेरै छन्। त्यस कारणले गर्दाखेरि हजुरहरूले पानी खाँदाखेरि करिब करिब जुन यो पिउस राखेर होइन पानी बोइल गरेर खाने चाहिँ गर्नुहोस् र सकभर मास्क लगाएर चाहिँ तपाईँले चाहिँ दैनिक जुन जीवन चाहिँ चलाउनु भयो भने यो आउन सक्ने विपदबाट हामी जोगिन सक्छौँ र यसमा विशेष तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।